Mercedes Benz, ओहो मा, Mercedes Benz, first time Mercedes Benz देखेँ यार काठमाडौँको हाइवेमा। म सोचिरहेको थिएँ कि आज मैले मर्सिडिज बेन्ज त म अभियसली I can सिकेँ भनेर यस्तो एउटा प्लानिङ ड्रिम गरेर आएको थिएँ। आज मैले मर्सिडिज बेन्ज चाहिँ गरिदिएको छैन। वा आएछ यार, ठ्याक्क त म रिलाएर म ब्रेक गरिदिन्छु ल। मलाई रुल्ससँग खास मतलब भएन मलाई ल, मलाई रुल्ससँग मतलब भएन मलाई। तर हामी जाने यता हो न त्यहाँ, ओ हेरिरहेको नि त हामी।
हेरेर।
अगाडि त यहीँ पुलिस र यहाँ थ्यात्त।
हामी सिधा गए के हुन्थ्यो?
चिट हान्थ्यो नि मैले।
हँ?
चिट हानिदिन्थ्यो नि।
कतिको?
500 1000को चिट काटिदिन्थ्यो।
ला।
ओए म्या, 4 सेकेन्ड छ यार। ओए 4 सेकेन्ड छ यार। What the timing यार। पहेँलो खाँदा नम्बर प्लेट खुल्लाएको त पुरै के पहेँलो यो बाइकलाई जन्डिस भयो क्या पुरै पहेँलो खाँदा नम्बर प्लेट। यस्तै रहेछ है युनिकर्न त। बाइकको मेरो युनिकर्न त यस्तै रहेछ यार। सर्टकट बाटो आयो भने जाम चाहिँ कमै पर्ने है यो एरियामा चाहिँ अलिक। खतरा यता हाइवेतिर गएको भए, यता नयाँ बजारबाट गएको भए त कति जाम भयो। एक्चुअली यो बाटो हो गहिरी धारा सडक है यो, यस्तो खतरा खाले बाटो पुरा विदेशमा जस्तो फिल हो कि बाटो हिँड्यो भने त हो मजा हेर्नु। यस्तो बरेमानको लाइटिङ छ रोडको टुप्पामा। रातिमा त पुरै बोल्छ। रातिमा भनेर हेरेर राख्यो। खाल्टो र यहाँनिर। त्यहाँ त खाल्टो थिएन यार, त्यहाँ कसले खाल्टो गराइदियो यार। तिनीहरू त मजाले हिँडेर आएको यार, झ्याट्टै खाल्टो हालिदिएर नि कसले। यो आज त पुरै ठाउँ ठाउँमा पुलिसहरू तैनात हुनुहुन्छ त यार फलारे त। ल अब चाहिँ फेरि यहीँ आइसक्यो, फलो गरे क्या मलाई। ऊ पुरै आज के हो, आज त पुरै पुलिसहरू छन् त यार, पुरै पुलिस तैनात छन् यहाँमा। पार्किङ पनि कस्तो ठालेर राखिएको छ, पुरै ट्राफिकलाई कति सजिलो त, च्याट्ट चिट काटिदियो ऊ हान्ने ट्याक्क नम्बर छोडेर गयो। हो मेरो बाइक पनि त्यस्तै हुन्छ क्या, हुन्न यहाँ नराख्नु यार, त्यो अलरेडी नम्बर रहेछ, अनि अगाडिपट्टि नराख्नु पऱ्यो यार। ट्राफिकले पुरै यहाँ गोबर लाएर त्यहाँ नम्बर छोडेर गइदिने रहेछ कि कति चर्को ट्राफिकहरू। आहा च्याप्प च्याप्प उलायो। नै ठोकिएन। हजुर हिँड्ने बेला नै पुलिसको डर देखाउनु भयो नि। होइन होइन, हजुर हिँड्ने बित्तिकै के अरे गहना गएर ठोकिदिनु भयो पुलिस केस लाग्छ भनिदिनु भयो, अनि मलाई त डर लाग्यो नि। फेरि पुलिसलाई गएर भनिदिने भन्नुपर्ने गाउँ सोझो मान्छेलाई। मैले यहाँ लुटेर झोला लिएर आएको छु के के। त्यो हे भनेर चिच्याउँछ नि, हो त्यो राजमाल। आफू टेढी जस्तो लाग्यो यार। भनेपछि हजुर चाहिँ हस्पिटल गएर आउनु भएको, त्यसो भए कसलाई के भएको छ?
के को अपरेसन? ए, मुटुमा के प्वाल पर्यो? ए, अनि सकियो, अपरेसन सक्सेस भयो त? कहाँ होला यार, घुमाउने हो भने जहाँ घुमाइदिने यार, बाटै रोक्यो यार। अँ, यताको बाटो एकदम राम्रो छ नि पुरै। अँ, यताको बाटो त पुरै विदेशतिर हिँडे जस्तो छ, जापानको बाटो जस्तै छ है, जापानको बाटो जस्तै छ है यो। ए, राम्रो छ। म त जापान गएको छैन क्या म त। ए, त्यही त, म जापान त गएको छैन। अँ, खाल्टाखुल्टी हुन्न होला होइन? अँ। बस। ओ इबी दिन्छ कोही न। गाडी रहेछ यार, नदेखिरहेको गाडी यार अगाडि यार। इबीको चक्कर आएर लड्यो भने पुग्ला भने। ल, फेरि यहाँ नि बाटो पुरै, फेरि यहाँ नि बस घुसिया रहेछ। खै जहाँ तैँ बस घुसेर। त्यही त, अनि मान्छेलाई छोइदिन्छ, गाडीलाई छोइदिन्छ, जहाँ पाए त्यहीँबाट टर्न गरेर। अँ, जरिवाना 5 लाख होइन दिदी? हो, 5-6 लाख। त्यही त, विदेश चाहिँ त्यस्तै हुन्छ है। त्यही त,